म आज 108 वटा चाहिँ महादेवको दर्शन गर्न गइरहेछौँ। हजुरहरूलाई नाइटमा पनि अब जाँदैछु। हजुरहरू मजाले भिडियो स्किप नगरिकन हेरिदिनु होला, तपाईँहरू पनि दर्शन गर्नु होला है। हस् त गाइज, अब यहाँ भर्याङबाट चढ्दैछु हामी। यही हो नाइट भ्यू हो। हर हर महादेव
ओम नमः पार्वती पते।
पार्वती पते। ल 108 वटा महादेव दर्शन गर्नु। यसो चप्पल लाएरै जान्छ क्या। गाइज म दर्शन गर्न जाँदैछु। हर हर महादेव, जय भोलेनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो 108वटा महादेवको यो शिवलिङ्ग बनाएको रहेछ। यो दर्शन गर्दैछौँ हामी, हेर्न सक्नुहुन्छ गाइज। यो दर्शन गरेर मनमा शान्ति पाउँछु, त्यही हो। यहाँ चाहिँ त्यो पनि रहेछ, बिचमा चाहिँ भोलेनाथको मेन त्यो रहेछ, पाँच पञ्चमुखी। ल त गाइज, अहिले एकछिनपछि हजुरहरूलाई म भिडियो देखाउनेछु होला। अब चाहिँ म दर्शन गर्दैछु है गाइज। यहाँ म र भाइ चाहिँ दुईजनै दर्शन गरिसकेको छु, 108वटा महादेवलाई दर्शन गरेर। अब चाहिँ म अर्को अन्त्य जाँदैछु गाइज। हजुरहरूलाई पनि त्यहाँको पनि दृश्य देखाउने छु गाइज। अब यसो मेला कहाँसम्म लागेको छ हजुरहरूलाई म त्यो पनि दृश्य देखाउने नै छु गाइज। ल त अब हामी लाग्यो है। यहाँ भाइ अगाडि अगाडि जाँदैछ, हेर्न सक्नुहुन्छ। नाइट भ्यूमा हामी घुमिरहेको छ है नाइटमा। अब सीता माताको कुटियातिर हामी लाग्दैछौँ है। हेर्न सक्नुहुन्छ नाइटमा अँध्यारो छ, के गर्ने गाइज, यस्तै छ। यो नाइटमा जाँदैछु, त्यही भएर अँध्यारो देखिरहेको छ। यो सबै हेर्नु पसल ससल लगाएको छ मजाले, पसलहरू मजाले आगो ताप्दै बसिरहेको छ। यो सब ठिक छ। र गाइज अब लगभग अब त्यहीँ आइपुग्न लागिसकेको छु गाइज। हेर्न सक्नुहुन्छ भाइ अगाडि अगाडि जाँदैछ, म पछाडि पछाडि जाँदैछु गाइज। यहाँ दाल यसरी बेच्दो रहेछ मान्छेहरूले, दालै दाल छ यहाँ, हरेक प्रकारको दाल पाउनुहुन्छ यो ठाउँमा गाइज।
जस्तै हो क्या पहिलेदेखि।
जुनसुकैको दाल पाउँछ। आमा यहाँ मालाहरू हेर्न सक्नुहुन्छ, यहाँ माला शङ्ख अबिर माला शङ्ख।
आउनु भयो मम्मी, आउनु।
त गाइज म लगभग सीता माताको कुटियानिर आइसकेँ। माता गोमा बसेकी कुटी, माता गोमा बसेको कुटीनिर हामी ठ्याक्कै आइपुगेँ। यो चाहिँ हेर्नुहोस्, त्यही हो, यही कुटिया हो जहाँ गोमा माता बसेको बस्नु भएको थियो। यो कुटिया हो। यहाँ चाहिँ सरसफाइ भइरहेछ, प्लस दर्शनको लागि म पनि आइसकेँ।
त गाइज यहाँबाट दर्शन गरेर हामी अब यसो हेरेँ पसलहरू क्या, सबभन्दा पहिला यहाँ खुवा पसल देखेँ।
सक्नुहुन्छ यहाँ चाहिँ खुवा, यहाँ खुवा कस्तो मजाले खुवा बनाएर राख्नु देख्नु
आमामा कस्तो राम्रो मजाले खुवा बनाएर राख्नु भएको छ उहाँहरूले। जहिले बेलुका रेडी गर्नुहुन्छ बिहान भोलि बिहानको लागि बेच्नको लागि। हेर्न सक्नुहुन्छ सो एकदम सेतो कलरको कफी कलरको खुवाहरू, अब जसलाई जस्तो मनपर्छ त्यस्तै।
खुवा। अब भाइले शङ्खको प्राइस कति हो के हो सोध्दैछ है।
ऊ गरौँ न, यो बमाबाट लिउँ अहिले, अनि माथि गएर उसलाई दिउँला, अनि अरू केही लानु छैन तिम्रो?
कस्तो मजाले। कति हो दाइ यसको? ए 1350 हुन्छ।
दिन त माथिबाट दिउँला न।
बजाउन मिल्छ।
बजाइन, बजाउनु मिल्छ?
सिन्दुर हालौँ न हामी, छैन।
ल बजार हेर त।
बज्छ कि बज्दैन? भाइले शङ्ख बजाउन आँटेको छ गाइज, हेर्न सक्छ। बजाउनै आएन क्या हो त्यो। यता ऊ औला हातले यता गर्न, यतापट्टि यतापट्टि यो औला छिर न यसमा, यो औला यो यसो हो, यसो गरेर हाल्नु।
यसो
यो के यो औला यता यसमा पसाउनु।
यता।
अँ पुरै पावर लगाएर बजा न। बजेन भाइकोबाट बजेन गाइज, एकचोटि म ट्राई गर्छु। अरे बजाउने तरिका नै मलाई नै थाहा छ। यो बजाउने कसरी हो दिदी? बजाउनै आएन मलाई, आउँदै आएन दिदी। यो कसरी बजाउँछ? मलाई बजाउनै आएन, आएन कि फुक्ने हो कि के गर्ने? यसरी हो नि यो बजाउने तरिका।
देखो न, देखो न, देखो न।
बजाउन सकिने गाई भयो।
राम्रो छ, सानो लानु 250 200मा आउँछ सानो खालको। यो कति राम्रो, लास्टै एउटा पिस बचेछ, लैजानुहोस् ल 250 दिनु, ल लैजानुहोस्।
कसरी छ त्यो गणपतिहरू प्राइजहरू गणपतिहरूको?
प्राइस हेरी हेरी 250, 300, 500, 600, 700। हाँ यो 100 रुपियाँ हो।
जाइत कला भीड़ लाग्दो
त्यो लाउनु 150को ठुलो, 150को छ त सिसामा ठुलो।
भला बात लेबो ऊ
अँ
के रहेछ।
लक्ष्मी हो बोला न बेलो लक्ष्मीजीको रखले छी यहाँ। या हो कितना का।
त गाइज नाइटमा पनि यस्तो मजाले मान्छेहरू रमाइलो गर्दै बसिरहेको छ। यो साल नदीमा आज अन्तिम अन्तिम आइसक्यो, लास्टको आज सेकेन्ड लास्ट दिन हो यो व्रतालुहरूको लागि। अब भन्नाले यो मेला सकिनलाई आज लास्ट दिनै रहेछ गाइज। अब त्यसपछि यो मेला सकिन्छ। आजसम्म हेर्नु यति बेलासम्म पनि भिडभाड रहेछ, मान्छेहरू दर्शन गर्ने मान्छेहरूको अलिअलि छ चाप। बेलुका भए पनि यहाँ तपाईँको मान्छेहरू आइरहेछ, दर्शन गरिरहेछ। गाइज अर्को दृश्य पनि हजुरहरूलाई देखाउने छु गाइज। ल अब तलबाट पनि बाटो रहेछ गाइज, माथिबाट पनि बाटो रहेछ। अब चाहिँ हामी जाँदैछौँ यसो अब हाम्रो पसलतिर, त्यहाँको पनि दृश्य देखाउने छु हजुरलाई गाइजहरूलाई। हेर्न सक्नुहुन्छ यहाँ सबैजना सटर आफ्नो आफ्नो सटर बन्द गरिसक्यो। अब चाहिँ जाँदैछु आफ्नो रुमतिर। हामीले घुम्दाखेरि कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो घुम्न।
के के देखियो, के के नदेखियो त्यो पनि भन्नु।
के के
गाइज म र भाइ मजाले घुमघाम गरेँ, रमाइलो गरेँ, रमाइलो भयो। उकालो ओह्रालो चढ्दा चढ्दै खुट्टै भाँचिला जस्तो भइसक्यो, स्यास्या भइसक्यो गाइज। अब चाहिँ हाम्रो पसलतिर जाँदैछु। मान्छेहरूले पनि आफ्नो पसलहरू बन्द गर्दैछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब खाजासाजा खाने मान्छेहरूको अलिअलि चाप छ। यहाँ कतिलाई जाडो भएर आगो ताप्दै बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ गाइज। उहाँहरूलाई जाडो भएर आगो ताप्दै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ यसो घुमघाम गरेँ, रमाइलो भयो। अब चाहिँ आफ्नो पसलतिर लाग्दैछु गाइज। अब हो भाडा पसलहरू पनि हेर्नुहोस्। नाइटमा पनि आज 8:30 बजीसम्म पनि मान्छेहरू पसल खोलेर बसिरहेको छ।
बेलुका टाइममा पनि रोड पुरै खाली छ। किन पसल खोलेर बसिरहेको।
हाम्रो साहुबा अहिलेसम्म व्यापार गरेर बसिराख्नु भएको छ, मार्केट फाडिदिनु भएको छ।
बाबालाई दिन्छु म पापा।
हाम्रो दाइले पनि व्यापार गरेर अलि भर्खरै पसल बन्द गर्न लाग्नु भएको छ गाइस।
हजुरहरू पनि यो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यहाँ दाइहरूले चाहिँ चप्पल जुत्ता मिलाउँदै गर्दै हुनुहुन्छ। यो ठुलो मार्केटमा पनि आज यति बेरसम्म पसल खोला छ, अरू बेला छिटै बन्द हुन्थ्यो। अब आज लास्ट लास्ट आइसक्यो, त्यही भएर जाउँ न भित्र घुमेर आउँ।
आज जति भइहाल्छ नि भोलि।
हेर्न सक्नुहुन्छ गाइस, विभिन्न डिजाइनका जुत्ता, विभिन्न ब्रान्डका जुत्ताहरू एकदम सेलमा राखेको छ। क्वालिटी पनि राम्रै होला। लेडिज जेन्ट्स जुत्ताहरू सबै छ है। जुत्ता जुत्ताकै त्यो भण्डार भइसकेको छ यो ठाउँमा। 15 कन्भर्सहरू यस्तो जुत्ताहरू जम्मा 1500 रुपियाँमा हो, हेर्न सक्नुहुन्छ। त गाइज भाइले यत्रो जुत्ता हेऱ्यो तर मन परेन कुनै, यत्रो
एउटा पनि परेन।
एउटा पनि मन परेन उहाँ भाइले। एउटा जुत्ता लिन हिँडेको थिएँ, त्यो पनि हेरौँ भनेर मन पऱ्यो भने फ्याट्टै किनिदिउँला, तर भाइलाई पनि मन परेन जुत्ता। मलाई त अलिअलि मन पऱ्यो तर मेरो कुन किन्ने मुड छैन, भाइलाई चाहिँ मन परेन। के गर्ने गाइज, यस्तै हो। अब चाहिँ हामी जाँदैछु अर्को पसलतिर, भए नि खोज्छु, नभए नि सबै बन्द भइसक्यो जुत्ता पसलहरू। अब सिधै आफ्नो पसलतिर जाँदैछु गाइज। त गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिलेसम्म व्यापार गरेर बसिराख्नु भएको छ है गाइज। उहाँहरू चाहिँ आज यस्तो मारामार गरिराख्नु भएको छ, अहिलेसम्म मारामार थियो, बहिनीहरू पनि एकदम मजाले व्यापार गरेर बसिराख्नु भएको छ। अर्को बहिनी त भाटा लिएर आउँदैछ, भाउ फेरि हामीलाई लखेट्छ कि बा।
यसमा नि कालो कहाँ छ?
यो साउबाले हेर्नुहोस् मजाले व्यापार गर्दै बसिराख्नु भएको छ। उहाँ ठुला साउबा, यता सानो साउबा।
नमस्ते।
अहिलेसम्म व्यापार गरेर बसिराख्नु भएको छ है। अरू दिन त गर्नुहुन्न थियो, आज चाहिँ यति बेरसम्म व्यापार गरिराख्नु भएको छ, किनभने आज मार्केट फाड्ने विचार छ क्या, त्यही भएर।
साफा हामी फाडिदिइहाल्ने।
बाई बाई ल। कहाँ करी त काम नआई त कहाँ करी। ल त गाइज हजुरहरूलाई यो सामानहरू चाहियो भने यस्तो सामानहरू आज लास्ट दिन, भोलि लास्ट दिन है, तपाईँहरूलाई चाहिने छिटोभन्दा छिटो भोलि बिहानै आइपुग्नु होला है यहाँ सामान लिनको लागि। पर्सिबाट त यो सबै माइत जाने हो, त्यही भएर हेर तपाईँहरूलाई सामान चाहियो भने छिटोभन्दा छिटो सम्पर्क गर्नु होला है उहाँलाई। साउनीमा नै हो। साउबा यता तार खोइ के को चुटिएछ मिलाउँदै हुनुहुन्छ।
हावा
ल यहाँनिर चाबी रिङदेखि लिएर त्यो सब पुरै त्यो छ सामानहरू, खतरा सामानहरू छ है, बब्बाल बब्बाल सामानहरू छ यहाँ। हजुरहरूलाई चाहियो भने सस्तोभन्दा धेरै नै सस्तोमा पाउँछ क्या यहाँ। यहाँ 20 रुपियाँदेखि सुरु छ, तपाईँको जति 2000सम्मको छ है। महँगो महँगो पसलमा महँगो पर्ने सामानहरू पनि यहाँ सस्तोमा पाइन्छ है यहाँ।
सस्तो धेरै।
दिमाग त मेरो सर्ट नै भएको भए।
ओ सरी,
खुल्लै थियो।
कस्तो मजा आएको यार रिङहरू।
बहुत सस्तो छ यो। 150 150मा।
यहाँ कस्तो लाग्यो किन मार्केट कस्तो लाग्यो यो ठाउँमा? आर
राम्रो लाग्यो, राम्रो रमाइलो, धेरै धेरै।
सामानहरू धेरै सस्तो छ है। ल त अब यसो घुम्न आयो, मजा आयो मलाई, घुमफिर गरेँ। यो मेरो साथीकै पसल हो। अब हजुरहरूलाई यदि केही सामान चाहियो भने यहाँ छिटोभन्दा छिटो आइदिनु होला। भोलिसम्म मात्रै टाइम छ, पर्सिबाट हामी सबै जाने हो। ल हजुरहरूलाई यदि काठको भाँडोदेखि लिएर जेसुकै सामान पाउनुहुन्छ भने यहाँ बहिनीलाई सम्झिँदा हुन्छ।
बन्द कर और न खेबो।
यहाँ हाम्रो दाजु बहिनीहरू सबैजना यहीँ हुनुहुन्छ। काठको हेर्नु ए टु जेड सामान पाउँछ है यहाँ, हरेक थोक पाउँछ सामानहरू।
खाली खाली देखेको छ।
पुरै यस्तो छ।
मिलाउँदै हो। भोलि सबै सामान राख्ने हो तपाईँ।
तपाईँ घरको डेकोरेसन गर्नु पर्यो भने उहाँ बहिनीलाई सम्झिँदा हुन्छ है।
गर्नु।
उहाँको हरेक सामान, उहाँको पसल पनि मनोकामनामा रहेछ। हजुरहरूलाई चाहियो भने छिटोभन्दा छिटो मनोकामना जानु होला, उहाँको सामान चाहिँ पाउनुहुन्छ है। यो मेलामा तपाईँको 2-4 दिनको मेलामा बस्ने हो, त्यसपछि उहाँहरू पनि जाने हो, हामी पनि जाने हो।
यदि सामानहरू चाहियो भने हाम्रो यो दाजुलाई पनि सम्पर्क गर्नुहोला। उहाँ बहिनीको अनुहार याद गर्नुहोला, मनोकामनामा फ्याट्टै भेट्छ त्यो बहिनी। ल
बल्ल बल्ल आउँदैछ।
ल त गाइज, हामी आफ्नो पसल अगाडि आइसकेका छौँ। अब हामी पसल पनि सटर बन्द गर्न लागिसकेका छौँ। र गाइज हजुरलाई यो भिडियो राम्रो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।